दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। विभिन्न क्षेत्रका विविध समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
हिजो राति परेको पानीको कारण पहिरोमा परी सुकिया पोखरी पुबोङ फाटक निवासी दम्पति कुमार लोप्चन अनि बालकुमारी लोप्चनले गुमाए ज्यान। जिटिएद्वारा प्रदान गरिने भानुभक्त पुरस्कार लगायत विभिन्न पुरस्कारहरू जिटिए चेयरम्यान अनित थापाद्वारा गरियो घोषणा। कालेबुङमा सडक सचेतना कार्यक्रम सम्पन्न। यसरी नै विभिन्न स्थानहरूमा पालन गरियो सेफ लाइफ सेफ ड्राइभ सचेतना कार्यक्रम। पहिरोको कारण हाइवे 10 अनि हाइवे 31 एमा विभिन्न ठाउँमा यातायात बाधित। हिमालय दर्पणको 98औं स्थापना दिवस यता कालेबुङ शाखा कार्यालयमा सम्पन्न। प्रकाशन संस्था एवं बुक क्याफेको गरियो उद्घाटन। मणि ट्रस्टद्वारा भालुखोपमा पर्यावरण सचेतना एवं बिरुवारोपण कार्यक्रम सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
जोरबङ्गलो थाना अन्तर्गत सुकिया पोखरीको पुबोङ फाटकमा आज राति पहिरोको चपेटमा परेर दम्पति कुमार लोप्चन अनि बालकुमारी लोप्चनले ज्यान गुमाएको घटना अघि आएको छ। बर्खा मौसम सुरु हुन साथै दार्जिलिङ पहाडमा प्राकृतिक आपदादेखि मानिसहरू सम्मुखीन हुन परिरहेको घटनाहरू अघि आउन थालेको छ। यस्तै प्राकृतिक आपदाको शिकार आज राति सुके पुबोङ फाटक निवासी दम्पति 60 वर्षीय कुमार लोप्चन अनि उनकी पत्नी 55 वर्षीय बालकुमारी लोप्चन बन्न पुगेका छन्। केही दिनदेखि सम्पूर्ण क्षेत्रहरूमा अहिले घरी लगातार रूपमा पानी परिरहेको छ। यसरी लगातार पानी परिरहेको कारण आज राति 1:30 बजी सुकिया पोखरीको पुबोङ फाटकमा पहिरो गएको थियो। बताइए अनुसार पहिरोले पुबोङ रोड माथिल्लोपट्टि रहेको कुमार लोप्चनको घर पुरेको। यसै पहिरोको चपेटमा परेर यी दुई पति पत्नीले ज्यान गुमाएका छन्। पहिरो गएकै ठिक मुनतिर घर भएको कारण पहिरोले सम्पूर्ण घर पुरेको थियो। यसरी उनीहरू सुतिरहेको समयमा नै पहिरोले पुर्दा उनीहरूले ज्यान गुमाएका हुन्। स्थानीयवासीले बताए अनुसार यस ठाउँमा कुनै पनि नेटवर्कको सुविधा नभएकोले हार गुहार पाउनमा केही ढिलो भएको थियो। यद्यपि स्थानीयवासी, जोरबङ्गलो पुलिस अनि अग्निशमन विभाग घटनास्थलमा पुगेर लगभग 3 घण्टापछि दुई पति पत्नीलाई पुरिएको ठाउँबाट निकाल्न सफल बने तापनि पति कुमार लोप्चनले अघिबाटै ज्यान गुमाइसकेको अनि पत्नी बालकुमार लोप्चनलाई अस्पताल लाँदा लाँदै बाटोमै मृत्यु भएको जानकारी प्राप्त भएको छ। स्थानीयवासीले बताए अनुसार लोप्चनको परिवारमा जम्मा 4 जना सदस्यहरू छन्। पति पत्नी अनि एकजना छोरा अनि एकजना छोरी। 4 जनाको परिवारमा छोरी चेतना लोप्चन पुलिस विभागमा कार्यरत छिन् भने छोरा चेतन लोप्चन सिक्किममा कार्यरत छन्। पति कुमार लोप्चनको घटनास्थलमा मृत्यु भयो भने पत्नी बालकुमारीलाई हस्पिटल लाने क्रममा मृत्यु भएको बताइएको छ। परिवार पक्षले बताए अनुसार स्थानीय मानिसहरू जोरबङ्गलो थाना तथा अग्निशमन कर्मचारीहरूको सक्रियतामा दम्पतिलाई लगभग 4 बजे उद्धार गरियो। यता जिटिए चेयरम्यान अनित थापाले आज बिहान घटनास्थलको निरीक्षण पनि गरेका थिए। यसरी नै खण्ड विकास कार्यालय, वन विभाग, भेटनेरी आदिका विभागीय अधिकारीहरू पनि घटनास्थलमा आएका थिए।
मृतक कुमार लोप्चन पशुपालन अनि कृषिमा संलग्न थिए भने पहिरोले पुरेको तिनको घर वन विभागले नै बनाइदिएको थियो। उक्त घटना लिएर अहिले घरी दार्जिलिङ पहाडभरि नै त्रासको माहौल सृजना भएको छ। अझै पनि विभिन्न क्षेत्रहरूमा पानी परिरहेकै छ भने त्यतिकै भए पनि मानिसहरूमा बढिरहेको नै छ। आज उद्धार गरिएको शवलाई दार्जिलिङ जिल्ला अस्पताल पोस्टमार्टमको निम्ति लगिएको छ। कालेबुङ जिल्ला पुलिसको आयोजनामा आज कालेबुङमा एक दिवसीय सडक सुरक्षा कार्यक्रम सम्पन्न गरिएको छ।
देशमा नै हाल सडक दुर्घटनामा परी हजारौं मानिसहरूले ज्यान गुमाउनु परेको अनि कैयन मानिसहरू विकलाङ्ग हुने गरेको घटना दिनोदिन बढ्दै गइरहेको छ। यसैलाई मध्यनजर राखेर राज्य सरकारद्वारा सडक सुरक्षा विषय विभिन्न कार्यक्रम मार्फत जनचेतना दिलाउने कार्य भइरहेको छ। यसै पहल अन्तर्गत आज राज्यका अन्य जिल्लाहरू सरह यता कालेबुङमा पनि सडक सुरक्षा सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अतिरिक्त पुलिस अधीक्षक द्वय अतुल विश्वनाथन, राकेश सिंह, सीएमओएच निरुपम विश्वास, डीएसपी सरिता परियार, समाजसेवी ज्योति कार्की, चालक महासङ्घका सभापति महेन्द्र गुरुङ, समाजसेवी अजय सिंह, बीएससीका सिस्टर सुवेशना थापा, कालेबुङ संरक्षण समितिका उदय कुमाई, सुसन कराटेडो एकाडेमीका सुसन थापा, नगरपालिका उपाध्यक्ष भीम अग्रवाल लगायत विभिन्न सङ्घ संस्था अनि पुलिस विभागीय अधिकारी एवं कर्मीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सेफ ड्राइभ सेभ लाइफ पहलबारे मानिसहरूलाई सचेतना दिलाउन सचेतना र्याली पनि निकालिएको थियो। एसयुएमआई स्कुल ब्यान्डले र्यालीको अगुवाई गर्दै डम्बर चोक, थाना डाँडा हुँदै पुनः डम्बर चोकमा आएको थियो भने र्यालीमा उपस्थित अतिथि अनि स्कुलका विद्यार्थीहरूले सहभागिता जनाएका थिए।
मेन रोड परिसर हुँदै यहाँनिर फेरि पुनः टुङ्ग्यायो। Black and white Alliance Marching Band in Kalimpong को विशेष सहभागिता रहेको यस कार्यक्रममा श्री सूर्य प्रताप यादव, IPS, Superintendent of Police, Kalimpong District पनि उपस्थित भइसक्नु भएको छ। र अब हामी बाइक र्याली सुरु गरिहाल्नेछौँ। यो कार्यक्रम छिटोभन्दा छिटो। श्री अतुल विश्वनाथन, श्री राकेश सिंह अनि आमन्त्रित अतिथिगण। The balloon is also going upwards towards unknown destiny. Thank you, sir.
परिवार कल्याण विभाग पश्चिम बङ्गाल सरकारको सहयोगमा आयोजित सचेतना कार्यक्रममा बाइक र्यालीको पनि अतिथिहरूले हरियो झन्डा देखाएर आरम्भ गरिएको थियो। बाइक र्यालीमा भारतीय सेना, पुलिस विभाग, टु व्हिलर्स एसोसिएसन लगायत अन्य मानिसहरूले सहभागिता जनाएका थिए। कार्यक्रमलाई मुख्य अतिथि पुलिस अधीक्षक सूर्य प्रताप यादवले सम्बोधन गर्दै सडक दुर्घटना रोक्न विशेष जनचेतना दिलाउन आवश्यक रहेको बताउँदै यस किसिमको कार्यक्रम गरिन थालिएपछि सडक दुर्घटनामा कमी आएको बताएका छन्। शिक्षक सुरजमणि प्रधानद्वारा सञ्चालित कार्यक्रमलाई सुवेशना थापा, ज्योति कार्की लगायत अन्यहरूले सम्बोधन राखेका थिए भने कलाकारहरूले सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरेका थिए। कार्यक्रम अवधि उपस्थित अतिथिहरू तथा पत्रकारहरूका प्रतिनिधिहरूलाई स्मृति चिन्ह प्रदान गरिएको थियो।
त्यसरी नै कुनै सदस्य CM Vice President of Kalimpong Municipality, Shri आवाज श्री शिवु छेत्री पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हामी मञ्चमा निम्त्याइरहेका छौँ। बाल आवाज श्री शिवु छेत्री। त्यसरी DFO madam Miss Angelina T Bhutia पनि उपस्थित।
कार्यक्रमबारे ट्राफिक ओसी सुरज लामाले थप जानकारी गराएका छन्।
हरेक अल ओभर वेस्ट बेङ्गालमा गभर्नमेन्ट अफ वेस्ट बेङ्गाल, सुश्री ममता ब्यानर्जी, CM West बेङ्गालले उसको निर्देश अनुसार ट्राफिक डे, आज एक दिनको ट्राफिक डे प्रोग्राम सब वेस्ट बेङ्गाल स्टेटमा भइरहेछ। र त्यसरी नै हामी पनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा कालिम्पोङ डिस्ट्रिक्ट पुलिस तर्फबाट हामीले एउटा ट्राफिक डे अर्गनाइज गऱ्यौँ डम्बर चोकमा। र भाग्यवान हाम्रो वेदरले गर्दा अलिकति साथ दिएन र त्यो पनि हामीले चाहिँ स्पेसली के भने सडक व्यवस्था, सडकको कस्तो प्रकारले ट्राफिक सिग्नल, हेलमेट लाएर मान्छेहरूको कस्तो गाडी कुदाउँदा कस्तो प्रकारले कुदाउनुपर्छ र सेफ्टी के हो, त्यसको विषय लिएर एउटा सानो हामीले प्रोग्राम अर्गनाइज गऱ्यौँ। र आज हाम्रो माननीय सुपरिन्टेन्डेन्ट अफ पुलिस श्री सूर्य प्रताप यादव उहाँको चिफ गेस्टको अनुसार र हाम्रो सम्पूर्ण एनजिओहरू जो आउनुभएको छ, रिपोर्टर्स एसोसिएसन, ड्राइभर महासङ्घ सबलाई हामी धन्यवाद दिन्छौँ। कालिम्पोङ ट्राफिक पुलिसको तर्फबाट स्पेसल्ली सबैजनाले ट्राफिक नियम पालन गरिदिए जाओस् र हामी अब आउँदो दिनहरूमा पनि यसरी नै ट्राफिक वेजको विषयमा सबैजना जनसाधारणलाई सूचित गर्न चाहन्छौँ कि ट्राफिक नियम पालन गर्नुपर्छ, हेलमेट लगाउनुपर्छ। र तपाईँहरूलाई कसैले घरमा पर्खिरहेको हुन्छ, जसमा तपाईँहरूको दिउँसो निक्लेपछि इभिनिङमा आमा बाबुले पर्खिरहेको हुन्छ कि आफ्नो छोरा घर फर्केर आउँछ भनेर। त्यसले गर्दा ट्राफिक साइन मान्नु पऱ्यो। ट्राफिक नियम मान्यो भने यस्तो कुनै दुर्घटना हुँदैन। र मेरो स्पेसली thank you सबैजनालाई, कालिम्पोङको जनसाधारण सबैजनालाई, रिपोर्टर्स एसोसिएसनलाई, महासङ्घलाई र मलाई एनजिओजहरू जतिजनाले सघाउनु पर्नुभयो, तपाईँ सबैजनालाई हामी कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट धन्यवाद दिँदै र आउँदो दिनहरूमा पनि तपाईँले हामीलाई यसरी नै सहयोग पुर्याउनुहुन्छ भन्ने।
यसरी नै डुवर्सको नगरकट्टा थानाले पनि सेफ ड्राइभ सेभ लाइफ अभियान चलाउँदै स्वास्थ्य जाँच शिविर सम्पन्न गरेको छ। शिविरमा सम्पन्न वाहन चालकहरूको blood pressure, blood group, blood sugar, HIV सहित नेत्र जाँचहरू गरिएको थियो। साथै आवश्यक चिकित्साको पनि व्यवस्था गरिएको थियो। चालकहरू दैनिक व्यस्तताको कारणले आफ्नो शारीरिक जाँच गराउन नभ्याउने हुन्छन्। त्यसैले चालकहरूको जीवन उनीहरूको परिवारसितै अन्य यात्रीहरूसित पनि जोडिएको हुनाले चालकहरू सुस्वास्थ्य रहनु अनिवार्य रहेको कारण यसरी विशेष यस वर्षको कार्यक्रममा चालकहरूलाई समावेश गरिएको पुलिस सूत्रबाट बताइएको छ। कार्यक्रममा मालबजार एसडिपिओ देवाशिष चक्रवर्ती, नगरकट्टा प्रखण्ड अधिकारी स्मृता सुब्बा, नगरकट्टा थाना प्रभारी सुभाषिष चक्रवर्ती आदि उपस्थित रहेका थिए।
সেফ ড্রাইভ সেভ লাইফের অবজারভেশন ডে মানানো হচ্ছে। আজকে এখানে মেডিকেল ক্যাম্প হচ্ছে, যেখানে বিভিন্ন ড্রাইভার্স যারা আছে, যারা মোটরবাইক রাইডার্স যারা আছেন, ওদেরকে নিয়ে মেডিকেল ক্যাম্প করা হচ্ছে, যারা ওখানে চোখ থেকে sugar test, HIV test, pressure test করে নিয়ে ওদেরকে মানে স্পেকটিকলস ডিস্ট্রিবিউশনও করা হবে। তার সঙ্গে সঙ্গে স্টুডেন্টসদেরকে নিয়ে একটা অ্যাওয়ারনেস র্যালি করা হবে, যেটা আমাদের হিন্দি স্কুলের ওখানে শেষ হয়ে ওদেরকে একটা পাওয়ার পয়েন্ট দেখানো হবে। স্পেসিফিক্যালি এটা সেফ ড্রাইভ সেভ লাইফে নিয়ে যা কিছু বিভিন্ন ইম্পর্টেন্ট অ্যাওয়ারনেসগুলো যে মাধ্যমে যেটা দেওয়া হবে, সেটা ওনাদেরকে দেখানো হবে।
কর্মসূচি যেটা ওসি নাগরাকাটা নতুন জয়েন করেছে, ওর উদ্যোগে আজকে এখানে একটা কর্মসূচি নেওয়া আছে, সাধারণ জনগণকে ট্রাফিকের ব্যাপারে সচেতন করা, ট্রাফিক আইন ব্যাপারে সচেতন করা, অ্যাজ ওয়েল অ্যাজ এখানকার মানুষকে সঙ্গে নিয়ে যাতে ট্রাফিকের ব্যবস্থাকে উন্নত করা যায়, তার জন্য এই অনেকগুলো কর্মসূচি নিয়েছে। তার মধ্যে একটা হচ্ছে ব্লাড গ্রুপ টেস্টিং, তারপরে I check up camp, ফ্রিতে চশমা মানে প্রদান করা।
सेफ ड्राइभ सेभ लाइफ कार्यक्रम अन्तर्गत आज खरसाङ ट्राफिक पुलिसले क्षेत्रका विभिन्न सम्बन्धित विभाग तथा सङ्घ संस्थाहरूलाई लिएर खरसाङको रेलवे स्टेसन ब्यारेकमा सचेतना कार्यक्रम एवं आँखा जाँच शिविर सम्पन्न गरेको छ। सडक दुर्घटनादेखि मानिसहरूलाई टाढा राख्ने उद्देश्यमा प्रशासनले प्रत्येक वर्ष यसरी सेफ ड्राइभ सेभ लाइफ अभियान चलाउँदै आइरहेको हो भने विशेष चालकवर्गलाई लिएर यसरी प्रथमचोटि प्रशासनले उक्त सचेतना कार्यक्रम एवं स्वास्थ्य शिविर सम्पन्न गरेको हो। कार्यक्रममा खरसाङ थानाका अनि ट्राफिक अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। यसै अवसरमा चालकवर्गसितै अन्य मानिसहरूको निशुल्क स्वास्थ्य जाँच एवं आँखा जाँच पनि गरिएको थियो। यसरी सम्पन्न गरिएको शिविरमा सिलगढी लायन्स ग्रेटर हस्पिटल अनि खरसाङ अस्पतालका डाक्टरहरू उपस्थित रहेका थिए भने यता कार्यक्रमबारे जानकारी दिँदै खरसाङ ट्राफिक ओसी बी चामलिङले चालकहरू आफ्नो ज्यान सँगसँगै अन्य यात्रीहरूको जीवनको जोखिम उठाएर वाहन हाँकिरहेका हुन्छन्, यसैकारण उनीहरू शारीरिक रूपले स्वस्थ हुन अनिवार्य रहेको बताएका छन्।
हाम्रो यो प्रोग्राम, हाम्रो एक्चुअल यो सेफ ड्राइभ सेभ लाइफको यो आज हाम्रो यो वर्ष नै हाम्रो यो जुन चाहिँ हाम्रो यो प्रोग्राम छ, यो हाम्रो महिना पछि चल्दैछ, महिनामा एउटा दुईवटा हाम्रो चल्छ। र आज specially safe drive save life जुन चाहिँ आज प्रोग्राम छ, हाम्रो I checkup camp चल्दैछ आज। र कस्तो खाले यो I checkup चाहिँ को माथि चल्दैछ, विशेष गरी हाम्रो ड्राइभरहरूमाथि, र यो ड्राइभरहरू जति पनि हाम्रो मेन लाइनको छ, लोकल ड्राइभरहरू हुनुहुन्छ, उनीहरूको माथि चाहिँ हामी आज यो I checkup camp र अदर्स पनि आउँदैछ, गर्दैछ, ठिकै छ। ड्राइभरहरूको लागि कतिवटा जस्तै गाडी चलाउँदा कतिवटा जुन चाहिँ अनिवार्य नै छ, एउटा आँखा के हो होइन, आँखाको लागि एउटा तिनीहरूको लागि पहिल्यै एउटा हाम्रो जस्तै कतिजना ड्राइभरहरू हुनुहुन्छ, आँखा कमजोर हुन्छ, उनीहरूले डक्टर देखाएको हुँदैन, के गरेको हुँदैन, तिनीहरूलाई थाहै हुँदैन। त्यसको लागि हामीले एउटा त्यसको लागि उहाँहरूको लागि एडभान्स हामीले एउटा गरिदियो। त्यसको लागि यो प्रोग्राम दार्जिलिङ पुलिस प्लस तपाईँको हाम्रो सिलगढी लायन्स क्लबबाट आउनुभएको छ र खरसाङ हाम्रो सब डिभिजन हस्पिटलको डक्टर। भोलि पनि हुनसक्छ, नभए आज बेलुका पनि हुन्छ। सेफ ड्राइभ सेभ लाइफको त्यो चाहिँ हाम्रो स्कुलको नानीहरूलाई लिएर एउटा अवेरनेस प्रोग्राम गर्छौँ। त्यो हामी अल्फोन्सस स्कुलमा गर्छौँ, तर हामी धेरै स्कुलको नानीहरूलाई जस्तै 11 12को नानीहरू, जस्तै हाम्रो नानीहरूलाई चाहिँ भोलि हुन्छ या आज बेलुका हुन्छ, हामी टाइम हेर्ने। त्यो पनि सेफ ड्राइभ सेभ लाइफको हो। जुन चाहिँ प्रकारले अहिले हाम्रो स्टुडेन्टहरू छ 11 12को प्रायः जस्तो प्रकारले अहिले उहाँहरूले बाइकहरू चलाउनुहुन्छ, ठुलो उयो गर्नुहुन्छ, कुनै उयो गर्नुहुँदैन, त्यसको लागि एउटा हाम्रो एउटा सानो अवेरनेस प्रोग्राम।
सुकेपोखरी थानाको तत्वावधानमा पोखरेबुङ चालक सङ्गठन, व्यवसायी, सिभिक भोलिन्टियर्स तथा विभिन्न सङ्घ संस्थालाई लिएर सडक सुरक्षा सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। हाटबजार सार्वजनिक भवन पोखरेबुङमा सम्पन्न कार्यक्रममा सुके थाना प्रभारी ओसी इफ्तिकार उल हसन, एएसआई सञ्जय छेत्री लगायत अन्यहरूले सडक सुरक्षा विषय वक्तव्य राखेका थिए। सडक दुर्घटना रोक्न अपनाउनु पर्ने सावधानीहरू विषय विशेष जोड दिएको थियो।
यस वर्षको भानुभक्त पुरस्कार लगायत अन्य साहित्यिक पुरस्कारहरूको जीटीएद्वारा घोषणा गरिएको छ।
भानु जयन्ती समारोहमा सबैलाई हामीले पुरस्कार दिने एउटा घोषणा गर्ने एउटा चलन थियो र यसको लागि एउटा जीटीएबाट एउटा सेलेक्सन्स कमिटी बनाएको हुन्छ र त्यो कमिटीको अनुसार उहाँहरूले सबै मिलेर नाम रेडी गर्नुभएको छ। र यो नाम आज तपाईँहरू यो प्रेस मार्फत म घोषणा गर्न चाहन्छु। यो 2019 भानुभक्त पुरस्कार साहित्यिक क्षेत्रमा डाक्टर राजेन्द्र भण्डारीलाई हामी जिटिए, राजेन्द्र भण्डारी कालिम्पोङवासी, हामी यहाँ उहाँलाई यो भानुभक्त पुरस्कार दिने घोषणा गर्दछौँ। यस्तैमा डिबी परियार स्मृति पुरस्कार 2019मा नाटकीय र सिनेमाको क्षेत्रमा श्री किरण ठकुरी दार्जिलिङवासी, उहाँको नाम हामी आज यहाँबाट घोषणा गर्न चाहन्छौँ। त्यस्तै पाद्री गङ्गा प्रसाद प्रधान स्मृति पुरस्कार 2019 उहाँलाई जर्नलिजममा श्री गिडन लेप्चा दार्जिलिङवासी, उहाँलाई हामी यस पुरस्कारको लागि घोषणा गर्न चाहन्छौँ। जी डगलस स्मृति पुरस्कार 2019 चित्रकारिताका श्री हेमु राई दार्जिलिङवासीलाई हामी यस पुरस्कारको घोषणा गर्न चाहन्छौँ। मास्टर मित्रसेन थापा पुरस्कार 2019 लोक सङ्गीतको लागि श्री काजी सिंह कालिम्पोङवासीलाई घोषणा गर्न चाहन्छौँ। र हामी यस पुरस्कारहरू भानु जयन्ती अवसरमा सालुनी जिटिए तर्फबाट सधैँ उहाँलाई दिने कार्य गरिरहेको छ र यसपालि उहाँहरूलाई जिटिए तर्फबाट हाम्रो साहित्य सम्मेलनसँग एफिलिएसन्स गरेर यो प्रोग्राम गरिरहेको छौँ। र यो प्रोग्राममा सबै दार्जिलिङवासी सबैलाई हामी welcome जनाउँछौँ। र यो प्रोग्राम राम्रोसँगले हाम्रो एउटा जातिगत प्रोग्राम हो र सबैले यसलाई सहयोग गर्ने यहाँबाट अपिल पनि गर्दछु। धन्यवाद।
गत केही दिनदेखि लगातार रूपमा परिरहेको पानीको कारण हाइवे 10 अनि हाइवे 31A अन्तर्गत विभिन्न ठाउँहरूमा पहिरोहरू झरेर यातायात बाधित बनेको थियो। गत केही दिनदेखि लगातार रूपमा परिरहेको पानीको कारण हाइवे 10को विभिन्न ठाउँहरूमा पहिरो झर्न सुरु भइसकेको छ। यद्यपि मानिसहरू यातायातमा हालसम्म ठूलो समस्याको सम्मुखीन भने हुन परेको छैन। हाइवे 10 अन्तर्गत बाघपुलदेखि रम्फूसम्म नै अहिले घरी सामान्य रूपमा पहिरोहरू झरिरहेको छ। आज बिहान बाघपुलको मुखैमा पहाड धस्केर ठुल्ठुला ढुङ्गाहरू सोझै हाइवेमा आएर थुप्रिएको थियो। यसरी पहिरो जाँदा छेउमा रहेको एउटा दोकान क्षतिग्रस्त बनेको छ, तर कुनै प्रकारको ज्यानको भने केही क्षति भएको छैन। यसरी पहिरो झरेर बाटोमा थुप्रिएपछि हाइवे 10 अनि 31A दुवैतर्फको यातायात बाधित हुन पुग्यो। सम्बन्धित विभाग PWD का कर्मचारीहरूद्वारा तत्काल पहिरो गएको ठाउँमा मसिनहरू लगाएर पहिरो सोर्ने काम गरिएको थियो। केही क्षणमै विभागले यातायात सुचारू बनाएको छ। यसरी मार्ग बाधित भएपछि तिनैतर्फ डुवर्स, सिलगढी अनि सिलगढीगामी मार्गमा वाहनहरूको लामे ताँत थियो। सिक्किमपट्टि वाहनहरूको जाम कालीझोडा नाघेका थिए भने अर्कोतिर सेवक बजार अनि मङपङसम्म लामो जाम रहेको थियो। नेपाली गोर्खा दैनिक समाचार पत्र हिमालय दर्पणको 18औं स्थापना दिवस पालन गर्दै यता कालेबुङ शाखाले आफ्नो कार्यालयमा सम्वर्धना कार्यक्रम सम्पन्न गरेको छ।
देशको विभिन्न स्थानमा विविध समाचार समेटेर दैनिक रूपमा प्रकाशित समाचारपत्र हिमालय दर्पणको 18औं स्थापना दिवस यता कालेबुङ शाखा कार्यालयमा पनि सम्पन्न गरिएको छ। कार्यक्रममा केटिभीका निर्देशक नरेन्द्र कुमार तामाङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै कार्यक्रममा रेलीपारी सिङ्जी समलबुङ क्षेत्रमा दर्पणकै पत्रकार जोनस भुजेललाई पत्रकारिता क्षेत्रमा धेरै वर्षदेखि सेवा प्रदान गरे बापत सम्वर्धना जनाइएको थियो। यसरी नै कालेबुङ नगरपालिकाका सफाई निरीक्षक सञ्जय प्रधानलाई कालेबुङ नगरपालिका क्षेत्रमा सेवा गरेर समाजको निम्ति उदाहरणीय कार्य गरे बापत प्रशस्ति पत्रसहित सम्वर्धना जनाइएको थियो। पत्रकार योन मोथेद्वारा धन्यवाद ज्ञापन राखिएको कार्यक्रमलाई पत्रकार डिबी मगरले सञ्चालन गरेका थिए। यसरी नै कार्यक्रमलाई मुख्य अतिथि अनि सम्मानित अतिथिहरूले सम्बोधन गरेका थिए। कार्यक्रमबारे कालेबुङ दर्पणका प्रमुख अजय अग्रवालले थप जानकारी गराएका छन्।
तपाईँहरूले गरिदिएकोमा म धेरै धेरै आभारी रहनेछु। विशेष गरी प्रिन्ट मिडियाले नै मैले गरेको कार्यहरू विभिन्न ठाउँमा मलाई अमेरिकाबाट, लन्डनबाट पनि खबर आउँछ, फोन आउँछ, मैले नेटमा हेरेँ, तिमीले यो गर्छौ त्यो गर्छौ भन्दाखेरि मलाई धेरै नै खुसी लाग्छ। बरु यहाँका जनताले सायद त्यतिको कसरी प्रशंसा गरेका छैनन् र जुन प्रकारले अन्त तिमी त बिहानदेखि खट्दैछौ त, राति 6-7 बजी पनि हुन्छौ ड्युटीमै, तिमीले एक्स्ट्रा पाउँछ भन्ने सुन्दा चाहिँ फेरि मेरो मन कटक्क दुख्छ। किनभने मैले कुनै दिन पनि ओभर टाइम काम गरेँ भनेर अफिसलाई क्लेम पनि गरेको छुइनँ। किन भन्दाखेरि मलाई मेरो सिनियर जो स्वर्गीय जेबी तामाङजी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, भाइ छोरा कामले जित, तिमीले कामले जित, तिमी कामले जित, काममा तिमी गर्दाखेरि सानो हुँदैन भनेर जुन मलाई अर्ती दिनुभएको थियो, त्यसैले होला मैले आज सायद तपाईँहरूकोबाट सम्मान पाउन सकेँ।
विशेष गरी यसका जो प्रकाशक हुनुहुन्छ सन्दीप चौधरीज्यू, उहाँलाई बधाई दिन चाहन्छु 18औं स्थापना दिवसको निम्ति। अनि अजय अग्रवालज्यू, ब्युरो चिफ कालेबुङ दर्पणलाई, अनि सम्पूर्ण तपाईँहरू जति पनि दर्पणसँग रिलेटेड हुनुहुन्छ तपाईँहरूलाई बधाई दिन चाहन्छु। हिमालय दर्पण नै अब आज एउटा यस्तो पत्रिका भएर गयो, एउटा दुमो भने पनि होइन, बहुत एकदमै प्रचलित भने पनि जे भने पनि अब पत्रिका यही नै रहेको छ। स्पेसली हाम्रो क्षेत्रबाट प्रकाशन हुने है, सिक्किमहरू छोडेर।
जहिले पनि मैले समाजमा भएको कुराहरूलाई, ग्रामीण जीवनलाई, ग्रामीण मानिसहरूले जुन कुराहरू भोगिरहेका छन् यो कुराहरूलाई पसिँदै आइरहेको थिएँ। यो कुरा सरकार समक्ष पुर्याउन अनि सम्बन्धित विभाग नेतृत्ववर्गलाई समेत झकझकाउन जुन मैले प्रयास गरेको थिएँ, सायद यो रेलीवारी क्षेत्र 41 अनि 42 समष्टिमा यस्तो कार्य कुनै पनि समय नभएको धेरैजना विज्ञ पाठक साथै पर्यवेक्षकहरूले बताउँदै आइरहेका छन्। यसलाई पनि सायद मैले नाक ठुलो पारेर आफू फाँके भएर यो जुन कार्यमा अन्य असक्षमता मैले देखाएको छुइनँ।
जुन कुराहरूलाई अगाडि बढाउनु पर्नेछ, समाजका मानिसहरूले भोगिरहेका छन्। यस्ता धेरै समस्याहरू छन् जसमा कि गाउँको तृणमूल स्तरका मानिसहरूले आज पनि यस विषयदेखि वञ्चित हुन परिरहेको छ।
हाम्रो हिमालयन दर्पणको 18औं स्थापना दिवस हामीले हाम्रै कार्यालयमा मनायौँ। अफिसियल्ली त हिजो थियो, तर हिजो केही कारणवश हामीले मनाएनौँ। आज हामीले यहाँ मनायौँ। जुन चाहिँ हाम्रो ग्रामीण क्षेत्रबाट पत्रकार हुनुहुन्छ गणेश भुजेल, उहाँलाई हामीले यहाँ सम्बर्धना जनाउने काम गऱ्यौँ। उहाँको जुन यो एक वर्षदेखि उहाँले जुन कन्ट्रिब्युसन दिनुभएको छ टुरिज्ममा भनौँ या फेरि रोड विषयमा, बत्ती विषयमा, जति पनि यो पुलहरू अहिले हालैमा भत्कियो त्यो विषयमा उहाँले जति राम्रो राम्रो न्युजहरू गर्नुभयो, त्यसको लागि पनि उहाँलाई आज हामीले सम्बर्धना गरेका हौँ। त्यो सँगसँगै आज हामीले सञ्जय प्रधान दाजु हुनुहुन्छ कालिम्पोङ नगरपालिकामा, उहाँले कालिम्पोङको लागि जति कन्ट्रिब्युसन दिनुभयो त्यो हेरेर आज हामीले उहाँलाई पनि सम्बर्धना गरेका छौँ। हामी बिहान मर्निङ वक जाँदाखेरि सञ्जय दाजुको काम स्टार्ट भइसकेको हुन्छ। धेरैजनाले सञ्जय दाजुलाई सायदै हुनुहुन्छ, कोही कसैले सायद सञ्जय दाजुलाई नचिन्ने। उहाँले जुन कन्ट्रिब्युसन दिएको छ गार्बेज विषयमा, त्यसले गर्दा पनि आज हामीले उहाँलाई सम्बर्धना गरेका हौँ। अनि आउँदो दिनमा पनि हामी हिमालय दर्पणको यस्तो ग्रामीण क्षेत्रका पत्रकारहरूलाई सम्बर्धना गर्ने।
गत आइतबार साङ्ग्रिला प्रकाशन संस्था एवं बुक क्याफेको औपचारिक उद्घाटन गरिएको थियो। साङ्ग्रिला प्रकाशन संस्था विगत 8 वर्षदेखि काठमाडौँमा स्थापित छ, जसले आजसम्म 200 भन्दा अधिक पुस्तकहरू प्रकाशित गरिरहेको छ। यसै प्रकाशन संस्थाको भारत संस्करणका रूपमा साङ्ग्रिला बुक्स इन्डिया विगत वर्ष नै सिलगढीमा ल्याइएको, जसलाई अहिले कालेबुङमा सारिएको हो। आइतबार एउटा कार्यक्रममाझ साङ्ग्रिला प्रकाशन संस्था एवं बुक क्याफेको उद्घाटन गरिएको थियो। कार्यक्रममा कालेबुङ महाविद्यालयका प्राचार्य डाक्टर आरपी ढकाल, अधिवक्ता अनमोल प्रसाद, राजनीतिज्ञ एवं सर्जक डाक्टर हर्कबहादुर छेत्री, सङ्गीतकार मधुसूदन लामा, साथै यस वर्ष साहित्य अकादमी युवा पुरस्कार प्रापक कवि कर्ण वीर आदि विशेष रूपले उपस्थित थिए। कार्यक्रममा कवि लेखनाथ छेत्रीले कवि कर्ण वीरसित कवितीय अन्तर्क्रिया गरेका थिए। यसबाहेक किन पढिँदैन किताब विषयमा बहस सम्पन्न भएको थियो। डिबी मगरले मध्यस्थता गरेको बहसमा प्राचार्य डाक्टर आरपी ढकाल, अधिवक्ता अनमोल प्रसाद, राजनीतिज्ञ एवं सर्जक डाक्टर हर्कबहादुर छेत्रीले सहभागिता जनाएका थिए। आजका पुस्तामा पुस्तकप्रति रुचि रहेको तर उनीहरूलाई काम लाग्ने अनि मनपर्ने पुस्तक एवं माहौलको अभाव रहेको कुरा बहसमा उठेको थियो। यस अवधि डाक्टर हर्कबहादुर छेत्रीले लेखक अनि पाठकहरूका निम्ति साङ्ग्रिलाले राम्रो माहौल बनाउन सक्ने सुझाव राखेका छन्। उमेश परियारद्वारा सञ्चालित कार्यक्रममा कवि सुधीर छेत्री, रवि रोदन, राकेश क्रान्तिकारी, विशाल नाल्बो आदिले कविता वाचन गरेका थिए। कार्यक्रममा विभिन्न व्यक्ति विशेष एवं सर्जकहरूको उपस्थिति रहेको थियो भने यसै अवसरमा देवाशिष मतेले आफ्नो गीत पनि प्रस्तुत गरेका थिए।
सुनेका थियौँ डल्फिन जातको शिशु टिस्टामा आउँथ्यो रे, टिस्टाको चिसो कलकल।
यता कवि मनोज बोगटीले पनि साङ्ग्रिलाले पुस्तक प्रकाशनसितै पठन संस्कृतिमा विकास गर्ने अनि सामाजिक चेतनाको स्तरमा वृद्धि गर्ने उद्देश्यले प्रत्येक आइतबार सर्जक, कलाकार, राजनीतिज्ञ, सामाजिक कार्यकर्ता आदिसित संवाद गरिने बताएका छन्।
साङ्ग्रिला बुक क्याफे प्रकाशन संस्था हो, पब्लिकेसन हाउस। यो यसको ओरिजिनल माने प्रमुख संस्था चाहिँ नेपालको हो। काठमाडौँमा 8 वर्षदेखि यो पब्लिकेसनले काम गरेको छ। अहिलेसम्म 200 भन्दा पनि अधिक टाइटल यसले छापिसकेको छ। विभिन्न लेखकहरूको किताबहरू यसले छापिसकेको छ। अनि यसको अधिपति अथवा यसको सञ्चालक भनौँ मनिष शर्मा हुन्। अनि मनिष शर्मासँग मिलेर काठमाडौँको नेपालको साङ्ग्रिला बुक्सलाई हामीले साङ्ग्रिला बुक्स इन्डिया बनाएका हौँ। अनि यसलाई इन्डियामा, भारतमा पनि लिएर आएका हौँ। यसको उद्देश्य चाहिँ के हो भने हाम्रो भारतीय नेपाली समाज निकै ठुलो बृहत्तर छ। धेरै जनसङ्ख्यामा भारतमा नेपालीहरू बसोबासो गर्छन्, नेपाली भाषीहरू बसोबासो गर्छन्। अनि त्यो समाजमा चाहिँ धेरै राम्रा राम्रा लेखकहरू पनि छन्, तर उनीहरूको कृति को बजार व्यवस्थापन अथवा प्रवर्धनहरूमा चाहिँ उस्तो भनेजस्तो काम भइरहेको थिएन। हामीले सोच्यौँ कि एउटा पब्लिकेसनलाई दुई देशको एउटा प्रतिनिधित्व गर्ने एउटै संस्था बनाऊँ, जसले चाहिँ भारतीय नेपाली लेखकहरूको राम्रो राम्रो कृतिहरू पनि हामी प्रकाशित गरौँ, नयाँ पुस्ताका कृतिहरू पनि के अरे प्रकाशन गरौँ। अनि भारतमा त हामी यो भारतीय पाठकमा, नेपाली भाषी पाठकमा त यो पुर्याउँछौँ नै, अनि नेपाली भाषी, नेपालका नेपाली भाषी पाठकहरूमा पनि यहाँका किताबहरू पुर्याउँ अनि दुई देशमै हाम्रा लेखकहरूको कृतिहरूको पठन पाठन होस् अनि बजारमा राम्रोसँगले भनेको जस्तो पाठककोमा पुग्यो भने एउटा लेखक पनि राम्रोसँगले बाँच्न सक्छ कि भन्ने हाम्रो आशा हो, अथवा हामीले सोचेका हौँ कि एउटा किताब प्रकाशन गरेर लेखकलाई पनि कम्ती मात्रामा पनि, माने कम्तीको पनि एउटा राम्रो किसिमको रोयल्टी उपलब्ध गराएर उहाँहरूको कृतिहरू हामी छापौँ र यसको व्यवस्थापन गरौँ भन्ने उद्देश्यले चाहिँ अघिल्लो वर्ष नै यो हामीले साङ्ला बुक्स इन्डिया ल्याएका थियौँ। सिलगढीमा यसको कार्यालय थियो। त्यहाँ विविध कारणहरूले गर्दाखेरि हामीले त्यहाँको कार्यालय चाहिँ कालेबुङमा सार्नुपर्ने भयो।
सामाजिक संस्था मनी ट्रस्टको let's save environment पहल अन्तर्गत पर्यावरण सचेतना एवं बिरुवा रोपण कार्यक्रम यहाँको भालुखोप ग्राम पञ्चायत नेवार गाउँमा सम्पन्न गरिएको थियो।
भालुखोपको सृजना सहसङ्घको सार्वजनिक भवनमा सम्पन्न सचेतना कार्यक्रममा ट्रस्टी रेजवान रहमान, मिडिया सेल प्रभारी सुरज थापा, कर्मचारी साइमन लेप्चा, सृजना उपसङ्घका सभापति मधु प्रधान, सचिव तुलसा शर्मा, चन्द्रकला राई, कमला राई, ज्योति राई आदिको उपस्थिति रहेको थियो। ट्रस्टी रेजवान रहमानद्वारा पर्यावरण संरक्षण विषय, समाज र सङ्घ संस्थाको भूमिका अनि यसको प्रभाव आदिबारे उपस्थित मानिसहरूलाई सचेतना गराएका थिए। कार्यक्रममा पर्यावरण संरक्षण विषय सबैलाई सचेत भएर कार्य गर्नुपर्ने आवश्यकता रहेको उनले बताएका छन्। कार्यक्रम अवधि क्षेत्रमा 300 भन्दा अधिक रुखका बिरुवाहरू रोपिएको थियो। यसरी नै सृजना उपसङ्घका सदस्यहरूलाई बिरुवाहरू वितरण पनि गरिएको थियो। ट्रस्टद्वारा महिनाव्यापी सचेतना कार्यक्रम अन्तर्गत यसरी विभिन्न स्थानहरूमा कार्यक्रम गरिँदै आइरहेको छ।
गर्नुको लागि चाहिँ हामीले के सोच्यौँ भने चाहिँ इन्भाइरोमेन्टल डेमा चाहिँ इन्स्टेड अफ अरू प्लान्टको सट्टामा चाहिँ यदि हामीले चाहिँ किम्बुको बोट यदि हाम्रो घरमा बारीमा जति पनि जग्गा छ त्यहाँनिर रोप्यौँ भने चाहिँ इन्भाइरोमेन्टली त राम्रो हुन्छ नै, सोइल कन्जर्भेसनमा पनि राम्रो हुन्छ, प्लस यसले के गर्छ भने चाहिँ 2 वर्ष बादमा जुन चाहिँ किसिमको पात दिन्छ, यो पात चाहिँ तपाईँहरूले आफैले सेरिकल्चरमा रेशम किराको त्यो चिज डेभलप गर्नु भएन भने पनि हामी त्यो पात तपाईँहरूकोबाट किन्छौँ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
हिजो राति परेको पानीको कारण पहिरोमा परी सुकिया पोखरी पुबुङ फाटक निवासी दम्पति कुमार लोप्चन अनि बालकुमारी लोप्चनले गुमाए ज्यान। जिटिएद्वारा प्रदान गरिने भानुभक्त पुरस्कार लगायत विभिन्न पुरस्कारहरू जिटिए चेयरम्यान अनित थापाद्वारा गरियो घोषणा। कालेबुङमा सडक सचेतना कार्यक्रम सम्पन्न। यसरी नै विभिन्न स्थानहरूमा पालन गरियो सेभ लाइफ सेभ ड्राइभ सचेतना कार्यक्रम। पहिरोको कारण हाइवे 10 अनि हाइवे 31A मा विभिन्न ठाउँमा यातायात बाधित। हिमालय दर्पणको 18औं स्थापना दिवस यता कालेबुङ शाखा कार्यालयमा सम्पन्न। प्रकाशन संस्था एवं बुक क्याफेको गरियो उद्घाटन। मणि ट्रस्टद्वारा भालुखोपमा पर्यावरण सचेतना एवं बिरुवारोपण कार्यक्रम सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो प्रस्तुति। भोलि फेरि हामी ताजा समाचारहरूको साथ प्रस्तुत हुनेछौँ। आजलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। 7 माइल तनेक बस्ती कालेबुङ निवासी प्रहलाद प्रधानको गत केही दिन अघि आकस्मिक निधन भएको थियो। उहाँको अन्त्येष्टि आगामी 9 जुलाई 2019 को दिन निज वासस्थान 7 माइल तनेक बस्तीमा सम्पन्न हुने भएको छ।
यसर्थ उक्त दिन सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिनुहुन अनुरोध गरिन्छ। विनीत नर्मदा प्रधान पत्नी एवं सम्पूर्ण शोकाकुल परिवार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 10 माइल मणिप्रेस बिल्डिङ निवासी 81 वर्षीय स्वर्गीय कृष्णकुमारी शाक्यको गत 4 जुलाई बिहिबारको दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 11 जुलाई 10 माइल शेर्पा धर्मशालामा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र अनि शवयात्रामा सामेल महानुभावहरूलाई उपस्थित भइदिनुहुने हार्दिक अनुरोध गरिन्छ। विनीत प्रवीण शाक्य, दाजुहरू अनि भाउजूहरू, बुहारी तथा नाता नातिनीहरू साथै सम्पूर्ण शोकाकुल परिवार।
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
लस्सो फेपुलो र 5 तारिक जुलाई 2019 को दिन हामीले श्रीलङ्काबाट तपाईँको यो भगवान बुद्धको अस्तु हामीले यो कालिम्पोङमा ल्याउँदैछ र त्यसको निम्ति हामीले जुन चाहिँ यो 5 देखिको लिएर 9 तारिकसम्मको यो कार्यक्रम छ र त्यसमा हामीले सबै अब बौद्ध धर्मावलम्बीहरू जो बुद्धिस्ट अब भगवान बुद्धलाई मान्ने जति पनि बौद्ध बुद्धिस्टहरू छ उहाँहरूले यो सबै कुरोलाई को दर्शन अब जो गर्नुको लागि श्रीलङ्का जानु सक्दैन र श्रीलङ्का जानु नसक्नको कारणले गर्दाखेरि हामीले सबै यहाँको कालिम्पोङ, दार्जिलिङ, सिक्किम सबै नजिकको जति पनि बुद्धिस्ट बौद्ध धर्मावलम्बीहरू छ उहाँहरूले यो जुन चाहिँ यसको अस्तुको दर्शन पाओस् र हेर्नु सबैले पाओस् भनेर हामीले श्रीलङ्काबाट यो भगवान बुद्धको अस्तुलाई चाहिँ यहाँ कालिम्पोङमा ल्याइरहेको छौँ। र यसको निम्ति 5 तारिकदेखिको लिएर 9 तारिकसम्मको छ। अनि 7 तारिकको दिन चाहिँ हामीले एउटा टाउन हलमा एउटा कार्यक्रम पनि राखेका छौँ। त्यसमा बुद्धिज्म एन्ड माइनोरिटिज अवेरनेस कार्यक्रम। अब हामी बुद्धिस्ट भएको नाताले गर्दाखेरि र बुद्धिस्ट पनि माइनोरिटीमा गन्तीमा आउँछ र अहिलेसम्म बुद्धिस्ट माइनोरिटिजहरूले चाहिँ हामीले के कस्तो सहुलियतहरू पाइरहेछौँ र अझै सरकारबाट पाउनुपर्ने सहुलियतहरू के के छ भन्ने विषयमा हामीले यो एउटा सानो एउटा कार्यक्रम 7 तारिकको दिन 10 बजीदेखिको लिएर 1 बजीसम्मको एउटा टाउन हलमा, कालिम्पोङ टाउन हलमा राखेको छौँ। विशेष गरी यो जुन चाहिँ हामीले भगवान बुद्धको अस्तु जो श्रीलङ्काबाट आउँदैछ है, यसमा चाहिँ हामीले यो कार्यक्रम गर्दाखेरि चाहिँ श्रीलङ्कामा हामीले श्रीलङ्काको चाहिँ फाउन्डेसन अफ बुद्धिस्ट ब्रदरहुड भनेर जुन चाहिँ एउटा श्रीलङ्काको एउटा ग्रुप छ त्यो उहाँसँग हामी जोगाजोग गरेर त्यसमा विशेष मात्रामा हामीले सपोर्ट गर्ने धर्मेन्द्र परागे जो चाहिँ हाम्रो चेयरम्यान हुनुहुन्छ उहाँलाई चाहिँ हामीले भेटघाट गरेर उहाँसँग कुरा गरेर गभर्मेन्ट अफ श्रीलङ्काले पनि सपोर्ट गरेपछि चाहिँ त्यो चिज यो भगवान बुद्धको अस्तु चाहिँ हामीले यहाँ कालिम्पोङमा ल्याउँदैछौँ। त ल्याउँदाखेरि अर्गनाइज गर्नु पर्दाखेरि चाहिँ हामीले तीनवटा हामी अर्गनाइजेसनसँग हामी संयुक्त रूपमा हामीले काम गर्दैछौँ। जसमा चाहिँ एउटा तामाङ युथ एसोसिएसन अनि युनाइटेड बुद्धिस्ट वेलफेयर एसोसिएसन अनि हामी तामाङ डेभलपमेन्ट कल्चरल बोर्ड है। र त्यसमा फेरि हामीलाई पूर्ण सपोर्ट दिएको छ हामीलाई यहाँको शाक्य मोनास्ट्रीले। र शाक्य मोनास्ट्रीको हाम्रो धर्मगुरुहरूसँग हामी डिस्कस गऱ्यौँ। यो हामीले यो दुई तीनपल्ट मिटिङ गरेर हामीले उहाँहरूसँग तर्क वितर्क गर्दाखेरि चाहिँ उहाँ रिम्बुचेसँग पनि सल्लाह गरेपछि चाहिँ, शाक्य रिम्बुचेसँग पनि सल्लाह गरेपछि चाहिँ उहाँले चाहिँ शाक्य मोनास्ट्रीमा राख्ने अनुमति दिँदाखेरि चाहिँ हामी त्यहाँनिर अहिले सबैको लागि सुविस्ताको लागि यसमा हामीले सिर्फ यहाँको बुद्धिस्ट महानुभावको लागि मात्रै होइन, समस्त यो पहाडको यो जुन चाहिँ कालिम्पोङको वासीहरू अनि सिक्किम अनि दार्जिलिङ, खरसाङ सबै सबै जग्गाको मान्छेहरूलाई यो जुन चाहिँ हामी दर्शनको लागि हामी राखेको छौँ। यसमा खालि बुद्धिस्टको लागि मात्रै भन्ने कुरो होइन, हामी समस्त यहाँको कालिम्पोङवासी अनि जति पनि यो जुन चाहिँ भगवान् बुद्धको अस्तुलाई दर्शन गर्नु चाहनुहुने सबै सबै जनताको निम्ति चाहिँ यो हामीले ल्याइदिएको छौँ।
सम्पूर्ण पहाडवासीलाई तामाङ युवा सङ्गठन फ्याफुल्ला जनाउँछ र आउँदो 5 तारिकदेखि लिएर 9 तारिकसम्म भगवान बुद्धको अस्तु पहाडवासीले दर्शन गरोस् भन्ने हेतुले तामाङ युवा सङ्गठन, युनाइटेड बुद्धिस्ट वेलफेयर अर्गनाइजेसन अनि तामाङ विकास बोर्डको संयुक्त प्रयासमा कालिम्पोङमा ल्याइँदैछ र यसको निम्ति सम्पूर्ण बुद्धिज्म धर्ममा विश्वास राख्ने अनि धर्ममा विश्वास राख्ने सम्पूर्ण विभिन्न धर्म गोष्ठीको कालिम्पोङवासी, पहाडवासी उहाँहरू सबैलाई तामाङ युवा सङ्गठन निमन्त्रणा जनाउँछ ताकि भगवान बुद्धको अस्तु जुन प्रिसियस छ, आजसम्म हामी बुद्धिस्ट भएर जसले पनि भगवान बुद्धको अस्तु देख्नु पाएको छैन उहाँहरूको निम्ति दर्शन शाक्य सेन्टर 11 माइलमा 5 तारिक ल्याइँदैछ अनि 6 तारिक बिहान 9 बजेदेखि 6 बजेसम्म यो दर्शनको प्रक्रिया चल्छ। यसमा सम्पूर्ण महानुभावहरूलाई हामी कालिम्पोङवासीलाई विशेष रूपले निमन्त्रणा जनाउँछौँ।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% passed record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847 or visit us at www.springdaleacademy.org.
You have a chance to be a part of $4.99 billion industry. Join Embark Institute of Aviation and Management and fulfill your dreams. Embark is an ISO certified institute and industry expert of the region which has given placement to over 200 candidates within 24 months. Embark offers courses on air hostess training, hotel management training. For more details, contact us on numbers given below. Apply today and start the career of your dreams with Embark Institute of Aviation and Management.
Don Bosco Technical Institute, Kalimpong. हाल यहाँ वर्ष 2019-20 को एडमिसन सुरु भएको छ। यहाँ युवाहरूका निम्ति सुनौलो अवसर प्रदान गरिन्छ, जसमा अहिले थुप्रै तालिमहरूको भर्ना सुरु भएको छ। हालै यहाँ 12 प्रकारका विभिन्न तालिमहरू सञ्चालन भइरहेछ, जस्तै teacher training course, office management course, diploma in computer application, automobile mechanic diploma, electrician and wireman, hotel management, office management, beautician, basic computer course, spoken English, motor driving practice आदि आदि रहेको छ। कुनै पनि विषयमा भर्ना हुन चाहनुहुनेहरूले आफ्ना सम्पूर्ण कागजपत्र सहित इन्स्टिट्युटमा सम्पर्क गर्न सक्नुहुनेछ।
आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, matrix tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location behind supermarket below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Center, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ।
यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फिनसर्भद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टको साथै electronics goods, LED TV, fridge, washing machine अनि मोबाइल फोन आदि सजिलोसँग पाउनुहुनेछ। यसको लागि सम्पर्क राख्नुहोस् माँ electronics, main road, below Jopa Complex, Kalimpong. Mobile number 9932483352, 9046585557 अनि 035522556285। एउटा कुनै कम्पनीको सामान किन्नुहोस्, त्यसको साथमा एउटा उपहार पनि पाउनुहोस्। Good servicing after sale. Step inside for your choice. माँ Electronics, main road, below Jopa Complex, Kalimpong. Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।